दर्शकबिन, पछिल्लो समयमा सबैभन्दा सफल टिम मानिने दक्षिण एसियाकै टिम बङ्गलादेशी महिला फुटबल टिम रहेको छ। दर्शकबिन, बङ्गलादेशी महिला फुटबल टिमले साफ च्याम्पियनसिपमा लगातार उपाधि जित्ने टिम बनेको। यससँगै बङ्गलादेशी महिला फुटबल टिम पहिलोपल्ट एसियन कपमा छनोट भएको। दर्शकबिन, बङ्गलादेशी महिला फुटबल यानि कि सिनियर टिम मात्रै नभएर बङ्गलादेशी अन्डर 20 महिला फुटबल टिमले पनि एएफसी क्वालिफायर चाहिँ गरेको। यो सँगै दर्शकबिन, दक्षिण एसियालीकै सफल टिम मानिने बङ्गलादेशी फुटबल टिम रहेको छ। तर पनि दर्शकबिन, बङ्गलादेशी महिला फुटबल टिम जसरी अहिले उदाइरहेको छ, तर त्यसको लागि भने प्रशिक्षण गर्ने चाहिँ राम्रो मैदान समेत नभएको भन्ने कुरा चाहिँ यहाँनिर आइरहेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। बङ्गलादेशको सिनियर र अन्डर 20 महिला फुटबल टोलीले एएफसी एसियन कपमा पहिलोपटक स्थान बनाउँदै ऐतिहासिक सफलता हासिल गरेको छ। यो उपलब्धिले क्षेत्रीय साफ सर्कलबाट एसियाली प्रतिस्पर्धामा स्थान बनाउन महिलाहरूलाई प्रोत्साहित गरेको छ। तर मैदानको भित्री खेल जित्न सफल भए पनि यी टोली अहिले एउटा अत्यन्तै आधारभूत चुनौतीसँग जुधिरहेको छ। त्यो हो अभ्यासको लागि उपयुक्त मैदान र पूर्वाधारको अभाव। बङ्गलादेश फुटबल महासङ्घ बीएफएफ महिला विभागकी अध्यक्ष महफुजा अख्तार किरणका अनुसार खेलाडीहरूले अहिले पनि महिला खेलाडीहरू प्रशिक्षण गर्ने मैदान नभएर निकै कठिनाई भोगिरहेका छन्। उनी भन्छन्, महिला खेलाडीलाई अभ्यास गर्ने राम्रो मैदान नै छैन। 3 साता अघि मात्रै घरेलु मैदानमा सम्पन्न साफ महिला अन्डर 20 च्याम्पियनसिपको अन्तिम खेलमा नेपाललाई 4-0ले पराजित गर्दै जुनियर टोलीले उपाधि हात पारेको थियो। दर्शकबिन, उक्त सफलतासँगै उच्च मनोबल लिएर एएफसी महिला अन्डर 20 एसियन कपमा छनौट खेल्न लाओस पुगेको टोलीले त्यहाँ पनि शानदार प्रदर्शन गर्यो। समय एचका खेलमा बङ्गलादेशले लाओसलाई 3-1 र तिमोर लेस्टलाई 8-0ले पराजित गरेको थियो। अन्तिम खेलमा भने दक्षिण कोरियासँग 6-1 को फराकिलो हार बेहोर्यो। यद्यपि उत्कृष्ट शीर्ष 3 विजेता बन्दै यो टोलीले अर्को वर्ष थाइल्यान्डमा हुने प्रतियोगितामा स्थान बनायो। अब यो टोलीको लक्ष्य उत्तर कोरिया, जापान, चीन जस्ता उत्कृष्ट टोलीलाई बलियो चुनौती प्रस्तुत गर्ने रहे, तर अध्यक्ष किरण आधारभूत आवश्यकता नै पुरा गर्न नसकिने अवस्थामा रहेको कारण यो टोलीबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा गर्न नमिल्ने बताउँछन्। उक्त प्रश्न गर्छन्, मैदान मात्रै होइन, होस्टेल, जिम, स्विमिङ पुल लगायतका आधारभूत सुविधा पनि छैन। यस्तोमा कसरी उत्कृष्ट प्रदर्शन गर्ने भन्ने अपेक्षा गर्न सकिन्छ? यी सबै आधारभूत कुरा उपलब्ध गराउन नसक्नुले टोलीको प्रदर्शनमा नकारात्मक प्रभाव पारिरहेको उनको तर्क छ। यी पूर्वाधारहरू नभए पनि टोली खेलाडीको व्यक्तिगत मेहनत र आत्मविश्वासमा भर पर्नु परेको छ। सफलता र चुनौतीको मेल भन्दै यहाँ लेखिएको छ, यो मैदान सम्बन्धी अभावका मजबुत बावजुद पनि बङ्गलादेशी टोली उत्कृष्ट प्रदर्शन गर्दै एएफसी एसियन कप छनौट चरण पार गर्न सफल भएको थियो। उता सिनियर महिला टोली पनि अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपमा पुग्न सफल रह्यो। बहरानलाई 7-0ले हराएको बङ्गलादेशले म्यानमारलाई 2-1 को रोमाञ्चक जित निकाल्यो। तुर्कमेनिस्तानमाथि पनि उसले 7-0 को एकपक्षीय जित हात पारेको थियो। टोली फिफा वरीयतामा 128औं स्थानबाट 104औं स्थानमा उक्लिन सफल भयो। यो विश्व स्तरमा सबैभन्दा ठूलो प्रगति मानिन्छ। त्यसैले अध्यक्ष किरण सरकारसँग मैदान र पूर्वाधार विकासमा सक्रिय भूमिका निभाउन आग्रह गरिरहेका छन्। उनी भन्छन्, हामी सकेसम्म मेहनत गरिरहेका छौँ, बाँकी सहयोगका लागि सरकारले पनि हामीलाई हात बढाउँछ भन्ने अपेक्षा राखेको छौँ। दर्शकबिन, भविष्यमा अझ राम्रो तयारीका लागि बीएफएफले जापानी फुटबल सङ्घसँग एक महिनाको संयुक्त प्रशिक्षण क्याम्प आयोजना गर्ने योजना बनाइरहेको छ। यो क्याम्पमा सिनियर र अन्डर 20 दुवै टोलीले सहभागी जनाउनेछन्। साथै थाइल्यान्ड, भियतनाम र फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्ने बारे छलफल पनि भइरहेको उनले बताइन्। दर्शकबिन, यसरी हेर्दाखेरि चाहिँ बङ्गलादेशी महिला फुटबल टिमले धेरै सङ्घर्ष गरिरहेको हामीले देख्न पाइन्छ र सङ्घर्षसँगै बङ्गलादेशी महिला फुटबल टिमको सफलता पनि हामीले पर्याप्त मात्रै देखिसकेको छौँ। किनभने बङ्गलादेशी महिला फुटबल टिम अहिले दक्षिण एसियाकै शक्तिशाली फुटबल टिम बनिसकेको छ। साग च्याम्पियनतर्फ उनले लगातार खेल जितिरहेको छ भने एएफसीमा दुवै टोलीले अहिले आफ्नो स्थान पक्का गरेको छ, जसको कारणले गर्दाखेरि पनि बङ्गलादेशी महिला फुटबल टिमलाई चाहिँ अब पक्कै पनि यो मैदानको जरुरीलाई चाहिँ बीएफएफले बुझेर यो सबै सुविधाहरू चाहिँ उपलब्ध गराउनेछ भन्ने मलाई लाग्छ। वेल दर्शकबिन, तपाईँलाई के लाग्छ यसको बारेमा जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।